मेरो कान्छा छोरालाई खरो भइसक्यो, त्यस्तो खरो हुने नबनान। बिचरा तेरो सर सपोर्टले पो यसले यसो तेरो आमाले गर्दाखेरि बनाउँछ।
खै मेरा फेरि सबै हिमाल दादा हिमाल दादा मात्रै भन्ने हुनुहुन्छ।
नरु नरु केटा, प्र्याङ्क मात्रै हो, नर्भस नहुन। तेरो भिडियोमा म सधैँ आइरहन्छु भिडियो तेरो त।
के हो भिनाजु र हिमालले के खेती पाएको? काठमाडौँमा पनि भिनाजुले यसरी उठ्दा उठ्दै बिहान बिहानै उठेर चिया खानु पऱ्यो भन्छु।
हेलो एभ्रिवान, हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग लगभग 7 बजिसकेको छ। म भर्खरै उठेर आजको चाहिँ भिडियो सुट गर्दैछु होइन। 4-5 दिन भयो मैले भिडियो सुट नगरेको होइन, भिडियो पनि हाल्न पाएको थिइनँ, हल्का बिरामी पनि थिएँ अनि हल्का घरमा कामहरूमा यताउति बिजी भएर पनि भिडियो खिच्न पाइरहेको थिइनँ। आज चाहिँ बिहानै एका बिहानै उठेर चट्टसँगले भिडियो सुट गरिरहेको छु। अनि आजको भिडियोमा के छ भन्दाखेरि चट्टसँगले तपाईँहरूले भिडियो हेरिकन थाहा पाइहाल्नुहुन्छ। अनि आज चाहिँ भाइ चाहिँ उठेको छैन, म भनेको चाहिँ 7 बजे उठिसकेको हुन्छु, ऊ चाहिँ भनेको 8 बजीतिर मात्रै उठ्छ। अनि भिडियोको कन्टेन्ट के भन्दाखेरि आज भाइलाई भनेको बबाल तरिकाले, बबाल एकदमै खतरा तरिकाले, खतरामा खतराको पनि खतरा हान्नु पर्यो प्र्याङ्क। अनि प्र्याङ्कमा चाहिँ कस्तो छ भन्दा अब चाहिँ भनेको मैले पनि च्यानल खोलिसकेको छु होइन। अब म तेरो भिडियोमा आउँदिनँ, तेरो र मेरो सब्सक्राइबर एउटै हुन्छ, एउटै भिडियो भयो भने हेर्नुहुन्न यताउति भनेर अब मैले पनि आफ्नो तरिकाले चल्नुपर्छ भनेर चाहिँ भाइलाई बबाल तरिकाले न्यु खोज्ने हो। उसको रियाक्सन कस्तो आउँछ, के कस्तो गर्छ, सो सबैजनाले मिलेर चट्टसँगले हेर्नुपर्छ। ल मैले चाहिँ क्यामेरा ट्याक्क लाएर यहाँनिर राखिसकेको छु होइन। यहाँबाट ट्याक्कसँगले खिचिन्छ। यहाँ भनेको पुरै मेसिनको पछाडि लुगासुगाले छोपेर अलिकति क्यामेरा मात्रै देखिने बनाउन खोजिरहेको छु च्याट्ट लाएर। अब भाइले उठिसक्छ, उठेर चट्ट चिया खान्छ। अब 8 बजिसकेको छ, अब उठेर ट्याक्क चिया लिएर यहाँ अगाडि बसेर खान्छ। म ट्याक्क त्यतिखेर उसलाई बबाल तरिकाले प्र्याङ्क हानिदिइहाल्छु। हेलो हेलो, के छ केटा खबर?
एकदम ठिक छ, यहाँ उठेर पानी खाइँदैछ।
कत्रो ढिलो उठेको, 8 बजे मात्रै उठ्यो त।
यस्तै हो, उठाइनै गाह्रो छ त, के गर्नु भाइ।
गाह्रो छ। राति कति बजी सुत्यो?
बाह्र कति बजेर
अनि म पनि 12 बजी सुतेको, म त अघि 7 बजे उठेँ।
त उठ्छस्, म उठ्दिनँ नि त हो नि।
अनि अब एउटा कुरा तँसँग गर्नुपर्ने छ मैले।
के कुरा?
अनि अब मैले च्यानल खोलिसकेँ भने तँलाई थाहा छँदैछ होला होइन, खोलेको भने थाहा छ नि तँलाई।
अँ।
लगभग
खोलिस् नि तैँले, खोलेर आफ्नो सबै।
लगभग मेरो च्यानल पनि 1000 जना जति सब्सक्राइब भइसक्नुभयो, 1000 पुगिसक्यो अस्तिको दिनै।
पुग्यो 1000जना सब्सक्राइबर।
अनि के भयो भन्दा कुरो अब भनेको तँसँग म
1000 पुगेर ड्याङ्गी भिडियो बनाउँदै हाल्नु अनि।
त्यही त किन एउटै भिडियो भने हेर्नुहुन्न रहेछ होइन।
अँ।
चट्टसँगले अब तँसँग भनेको म भिडियो प्रायः बनाउँदिनँ, बेग्लै हिँड्छु, बेग्लै भिडियो खिच्छु। तँसँग यत्रो महिना हिँडेँ, 6 महिना हिँडेँ, लास्टमा भनेको मैले उपलब्धि भने केही पनि पाइनँ। तेरो च्यानलमा केही गरौँ न भन्दाखेरि नाम पनि तेरै छ, फोटो पनि तेरै छ। त्यस कारणले गर्दाखेरि मैले भनेको आफ्नै च्यानल खोलेको छु, अब म तँसँग भिडियो बनाउँदिनँ। कसो लाग्यो कुरो?
किन?
अनि तँसँग भिडियो बनाउँदा तेरो भिडियो मात्रै बनाउँदा मेरो भिडियो नहुने भयो।
अनि
तँसँग हिँडेर भिडियो बनाउँदा एउटै भिडियो हुन्छ, सब्सक्राइबर एक दुईजनाकै एउटै हुनुहुन्छ। त्यस कारणले गर्दा बेग्लै बेग्लै हिँड्नुपर्ने भयो। अब मलाई युज नगर केटा, यत्रो महिना युज गरिस्,
नहाल्नु त भिडियो नल्याउनु।
नल्याउनु अब।
किन आफ्नो तीमाथि भ्युज डाउन भएर यहाँ अहिले 1500 पुगिरहेको छ फेरि। अब के भयो के?
अनि मैले चाहिँ आफ्नो तरिकाले नगर्नु अगाडि तेरो मात्रै सधैँ तँलाई नै मात्रै भलाइको लागि
अनि मेरो भिडियोमा नि तँलाई मलाई भन्दा बेसी तँलाई चिन्नुहुन्छ त अनि भिडियोमा।
चिनेर मात्रै के भयो त? न हातमा पैसा आउँछ, न के आउँछ, न नाम छ, न फोटो छ, के भयो त चिनेर? चिन्नुभयो होला 2-4 हजारजनाले, अनि हुन त केही भएन नि मलाई।
अनि तर मैले नि घुम्नको लगेको खर्च गरेकै छ।
त्यस्तरी हुँदैन कि यो युज मात्रै गरिराख्ने मलाई चाहिँ त्यस्तो त भएन नि त। मैले त आफ्नो तरिकाले बढ्नु पऱ्यो जिन्दगीमा,
अनि मैले चाहिँ कहाँको पैसा झ्याम झ्याम युट्युबबाट कमाएर गोजीमा हालेको छुइनँ।
त्यस्तो होइन। अब चाहिँ भनेको अबबाट चाहिँ मलाई भिडियोमा युज नगर्नु, म तँसँग हिँड्दिनँ, म छुट्टै आफ्नै तरिकाले एउटा राम्रो भिडियो बनाउँछु, आफ्नै तरिकाले छुट्टै कन्टेन्टहरू खोज्छु होइन। त्यस कारणले गर्दा अब आजबाट चाहिँ यति दिन त मैले 6-7 महिना तँलाई तेरो च्यानल ढुक्कै आफ्नै च्यानल जस्तो गरेर लागेँ होइन। तर सधैँभरि त अब एउटै तैँसँग हिँडेर पनि नहुने भयो होइन। त्यस कारणले गर्दाखेरि आजबाट चाहिँ म आफ्नै च्यानलमा बनाउँछु।
गर्न त प्रगति गर, के के गर्छस्, ठिकै छ त, आफ्नै बना आफै गर, त्यसो नगरौँ भन्दा मान्दैन।
होइन त्यो
आफ्नो त अहिले तीमाथि छैन, गाह्रो छ सिचुएसन यहाँ। आफ्नो झन् पैसा अलिअलि बनाएर थपथाप गरेर घरबाट मागेर 2-4 महिना चाहिँ एउटा फोन किनौँ भनेको। मेन अब भ्युवरै मेरो तेरो मात्रै हुनुहुन्छ, हिमाल दादा हिमाल दादा मात्रै भन्नुहुन्छ, तँ नै जान्छस् भने त।
होइन, अब मैले पनि खोलिसकेको छु, मैले आफ्नो भिडियो हाल्नुपर्छ होइन। यत्रो महिना त मैले बनाएँ त अब आफ्नै भाइ हो, आफ्नै भाइले गरोस् भनेको, गर्न त गर, के गर गर, न आफूलाई न केही हुन्छ, न सुक्खा पैसा दिन्छ न के।
सुक्खा पैसा चाहिँ नभन्दा भाइ, कहिलेकाहीँ दिएकै छ नि, चाहिएकोलाई दिएकै छ नि।
त्यो 1000 दिएर त केही उपलब्धि हुँदैन के अरे, 1000 त म एकै दिनमा सक्छु।
मेरो चाहिँ कहाँको 2-4 लाख आउँछ त, मेरो पनि त 1-2 हजार त हुन्छ, खर्च हुन्छ।
ल साँच्चै अब आजबाट चाहिँ मलाई युज नगर्नु होइन, म आफ्नै तरिकाले भिडियो बनाउँछु, म आफ्नै तरिकाले हिँड्छु। तैँले मलाई भिडियो लैस् भने एउटै भिडियो हुन्छ, कन्टेन्ट एउटै हुन्छ, त्यस कारणले गर्दा हाम्रो सब्सक्राइब भनेको एउटै हुन्छ, हेर्नुहुन्न होइन। त्यस कारणले गर्दा छुट्टै छुट्टै भिडियो बनाउने चट्ट लाएर अबदेखि मलाई तेरो भिडियोमा चाहिँ नल्याउनु है।
त्यसो नभन्न, त्यसो नभन्न, मिलेर गरौँ न, तेरोमा पनि बनाउला मेरोमा पनि बनाउला न, के छ त?
त्यस्तो हुँदाखेरि भिडियो एउटै हुन्छ नि त, हुँदैन क्या मिलेर गर्दाखेरि। तँ छुट्टै हिँड्नुपर्छ, म छुट्टै हिँड्नुपर्छ, त्यस कारणले गर्दाखेरि चट्टसँगले आजदेखि हाम्रो छुट्टै छुट्टै अलग अलग बाटो हुन्छ है केटा। के छ त्यसमा तेरो विचार?
होइन दाजु, त्यसो नगरौँ न, मिलेर गरौँ, मेरोमा पनि गरौँ
मैले त लास्ट डिसिजन दिएको, फाइनल डिसिजन मेरो यही हो।
तेरोमा पनि गरौँ।
त्यस्तो हुँदैन अब यत्रो दिन त गरेँ गरेँ मैले 6-7 महिना त अब धिक आफ्नै भनेर चाहिँ पुरै ज्यान मुटु धड्कन सबै दिएर गरेँ, अब चाहिँ म गर्दिनँ।
त्यसो मिल्दैन नि, त्यसो नगरौँ न दाजु, गरौँ न मेरोमा पनि।
हुँदैन हुँदैन हुँदैन, घन्टा तेरो गर्दा के हुन्छ मेरो?
आज झन् डाउन भइरह
हाल यस्तो कुरा गरौँ गरौँ म गर्दिनँ,
होइन, गरौँ न।
नगर्ने म।
मम्मी, ए मम्मी,
मम्मीलाई भन् कि डेडलाई भन्, म त आज गर्दिनँ।
मम्मी के भन्छ त अब त?
हजुर के भन्छ,
मेरो भिडियोमा आउँदैन अरे, मेरो च्यानलमा उसकै गर्छ अरे।
किन त्यसो भन्नु अनि मिलेर गर नि दाजुभाइ, अनि बाँध्नु हुँदैन त।
त्यस्तो मिलेर गरेर हुन्छ? न च्यानलमा मेरो नाम छ न फोटो छ, यत्रो महिना काम गरेको खोइ केही न केही छ, न उपलब्धि छ।
अनि के भएको छ र उसलाई पनि त खोइ के भएको छ र, केही त भएको छैन नि त। अब यसो एउटा टाइम पासको लागि यसो दर्शकहरूलाई देखाउनको लागि यसो उसले पनि गरेको, के आउँछ यत्रो बिटो आउँछ गर्छु खान्छु भनेर गरेको र यो त यसो किनकि अब टाइम पासको लागि यसो घरको कामसाम गर्दै गर्दै यसो देखाउँ न त भनेर उसले गरेको।
होइन नि, एउटा केही न केही त हुन्छ नि नाम।
तिम्रो दाजुभाइ यहाँ झगडा गरेर यो गरेर हुन्छ? दाजुभाइ मिलेर बनाऊ, त्यो छुट्टा छुट्टै बनाउने कन्टेन्ट नगर।
होइन,
हेर तिमीहरू भनेका दुईजना दाजुभाइ छौ, मिल्नु राम्ररी बनाउनु, एउटै भिडियो हेर्नुहुन्छ दर्शकहरूले पनि।
अनि मैले चाहिँ नि आफ्नो तरिकाले अगाडि नबढ्नु, म चाहिँ सधैँ उसकै लागि उसकै मात्रै काम गरेको गर्नु
भिडियो बनाएर पनि के गर्नु, तैँले केही बनाउँछस् उसले के बनाउँछ, एउटै घरमा दुईवटा भिडियो हेर्दा पनि झ्याउ हुन्छ क्या। एउटै घरमा दुईवटा भिडियो हेर्न पनि मन लाग्दैन, म त हेर्दिनँ। दुईजनाले मिलेर बनायो भने पो हेर्न पनि एउटा रमाइलो हुन्छ, एउटा हुन्छ नि त, बनाएछन् यसो गरेछन् दाजुले यसो गर्छ भाइले यसो, ए दुईजना छौ दाजुभाइ अनि तँ एउटा कन्टेन्ट बनाउने उसले एउटा कन्टेन्ट बनाउने त हेर्न पनि दर्शकहरूले हेर्नुहुन्न क्या, त्यस्तो मन पराउनुहुन्न।
होइन। अब
किनकि दाजुभाइ हेर दुईजना छौ, मिलेर बनाऊ दुईजना दाजुभाइले, त्यही राम्रो हुन्छ।
होइन, अबबाट चाहिँ म भनेको आफ्नै भिडियो बनाउँछु, आफ्नै तरिकाले हिँड्छु, त आफ्नै तरिकाले बना। मेरो फाइनल डिसिजन यो, मैले पनि च्यानल खोलेको तँलाई थाहा छ त्यसो, मेरो पनि 1000 सब्सक्राइब पुगिसक्नु भएछ, अड्याङ किड्याङ मैले भिडियो हाल्नुपर्छ, त्यस कारणले गर्दा एउटै भिडियो हुन्छ, हामी दुईजना हिँड्यो भने त छुट्टै बना, म त बाइक लान्छु भने बाइकमा बना, म हिँड्दै भएँ नि यताउता।
मेरो कान्छा छोरालाई खरो भइसक्यो, त्यस्तो खरो हुने नबनान बिचरा, तेरो सपोर्टले पो यसले यसो तेरो आँटले गर्दाखेरि बनाउँछ।
खै मेरा फेरि सबै हिमाल दादा हिमाल दादा मात्रै भन्ने हुनुहुन्छ।
कस्तो लाग्यो मेरो डिसिजन? अब यही हो मेरो चाहिँ फाइनल डिसिजन।
लु म चाहिँ के गएँ, अब तिमीहरू चाहिँ के गर्छौ?
म मम्मी के अब म पनि त आफ्नो तरिकाले अगाडि बढ्नु पऱ्यो होइन, सधैँ उसकोमा मात्रै लागि परेर त भएन।
अब
मैले आफ्नो जिन्दगी छ, मैले नि यता उता गर्नु पऱ्यो जिन्दगीमा हल्का प्रगति।
फेरि सम्झाउनु न यसलाई के भएको, मैले भन्दा त मान्दैन। अब
कति सम्झाउनु हो, सम्झाउनु पनि अब म चाहिँ
अब हुँदैन, अब एकजना एकै ठाउँमा हुँदैन कि, आफ्नो तरिकाले।
हुँदैन भने दाजुभाइ दुईजना छौ, आफ्नो आफ्नो गरेर अब गर, म चाहिँ केही भन्दिनँ। अब सागरले के भन्छ
साथ रुन आँटो त अनि
अब रुन्छ नि त, अब त्यसो भन्छस् त यत्रो महिनासम्म तैँले
ऊ यत्रो दिन महिनादेखि सँगै बनाएको, अब ऊ आएर ल्याएर यस्तो गर्छ त।
पुरै आँखाबाट आँसु झार्छ जस्तो भइसक्यो त अनि।
झार्दैन त दाजु त्यसो गरेपछि भाइले।
अब ठिकै छ, अब गर्ने नै भयो, गरी खानु त मैले के भन्नु त होइन।
अनि एक्लै भिडियो बनाउन सकिँदैन, अनि हल्का नर्भस भइहाल्नुपर्छ, रुइहाल्नुपर्छ। एक्लै पनि बनाउन सकिन्छ त भिडियो। म एक्लै म आर्ट बनाउँछु, आर्ट गरिरहेको छु।
अब त पो अब जेठो बाटो दह्रो बलियो मान्छे, बाटो चाहिँ बनाउँछस् अलिक। म त अब सुरुदेखि नै भिनाजुको सपोर्टमा बनाइयो, त्यस पछाडि तेरो सपोर्टमा एक्लै बनाएको छैन। त्यही भएर म त अब फेरि मेरोमा अब त अलिकति राम्रो बोल्छेस्, अलिकति मान्छेहरूलाई, मेरो भ्युवरहरूलाई
अलिक साह्रो बोल्न, बोली नै हरायो,
इन्टरटेन गराउँछेस्, इन्टरटेनमेन्ट गराउँछेस्। मलाई अब त्यस्तो आउँदैन, ठिकै छ।
साह्रो बोल्नै सकेन। यासिन केटा, यासिन यासिन, नरु नरु पर्दैन रुनु कि। मैले नि त्यहाँनिर क्यामेरा राखेर खिचिरहेको छु भिडियो, प्र्याङ्क हो। हेलो भन्दै सबैजनालाई।
हेलो,
ल गाइज, आजको चाहिँ प्र्याङ्क दामी हान्यो सारा बिहान बिहानै उठेर।
के भन्छ हौ यो प्र्याङ्क हो।
नरु नरु केटा, प्र्याङ्क मात्रै हो, नर्भस नहुन। तेरो भिडियोमा म सधैँ आइरहन्छु भिडियो तेरो त
यो भिनाजु र हिमालले के खेती पाएको काठमाडौँमा नि भिनाजुले यसरी उठ्दा उठ्दै बिहान बिहानै उठेर चाहिँ उठेर चिया खानु पऱ्यो भन्छु, ए कफी खान गएको यता प्र्याङ्क, यता नि अब आएर चिया खान त मैले छोडेँ र पनि पानी चाहिँ खानु पऱ्यो नि त भनेर अलिअलि पानी खानु पऱ्यो भनेको के भन्छ भन्छ दिमाग
होइन, बेला बेला हल्का हाँसी मजाक गर्नुपर्छ जिन्दगीमा। त्यस कारणले गर्दा बिहान त अलिक ढिलो उठ्छ, त्यो निन्द्रामै आज मैले तँलाई चट्टसँगले बवाल तरिकाले प्र्याङ्क हानिदिएको छु। कस्तो लाग्यो दाइको प्र्याङ्क? तेरो भिडियो म बनाउँछु, त्यही नर्भस नहो, यो प्र्याङ्क मात्रै हो। कुल बेबी कुल।
के भन्नु र म त ठिकै छ, तपाईँहरूलाई कस्तो लाग्यो भन्नु न त। म फेरि
हाम्रो कान्छोको रियाक्सन बुझिहाल्नुभयो। कान्छो भनेको एकदम इमोसनल टाइपको मान्छे हो, एकदम नर्भस धेरै भइहाल्छ होइन, देखि पनि हाल्नु होला। ऊ भनेको हल्का नर्भस भएर आँखामा हल्का ऊ रुला रुला जस्तो अहिले मात्रै प्र्याङ्क भनेपछि मात्रै अलिकति खुलेर हाँस्न थाल्यो, बोल्न थाल्यो। नागीसँग भनेको देखिहाल्नुभयो कस्तो भएको थियो भनेर उसको सबै देखिहाल्नुभयो। सो आजको भिडियो यति नै थियो होइन। तपाईँलाई भिडियो पक्कै पनि मन पर्ला। भिडियो मन पऱ्यो भने भिडियो एक लाइक हाल्न, च्यानलमा सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye guys, bye भन्दै।
Bye bye.